हेर्नु, 6 करोडको यो अपराधीहरू, यो मृगौला पीडित मान्छ पुलिङ्ग, भित्र मृगौला स्त्रीलिङ्ग। अनि के गर्नु यो चोरलाई? यो त्यति मात्रै हो र यसको लुटेर जुको जति भने पनि यो कमाइ हुन्छ म भन्दिनँ। हेर्नुहोस्, यो चोर हरामी तस्कर नाइके बलात्कारीको बालाई त बरु यत्रो घर बनाइदिनु पर्छ, एउटा दुईटा कोठा भाडामा लिए त पुग्थ्यो हाल्यो नि। यो चोरलाई संरक्षण गर्नुभन्दा त बरु कुनै दर्दी दुखीहरूका छोराछोरीलाई बरु राम्रोसँग पढाए लेखाए पछि उनी ठुलाठाले मान्छे बन्थे, देशको सेवा गर्थे। तर यो कुकुर चोरलाई, यो हरामीलाई 6 करोडको घर बनाएर यसले त अझै जनताका मुटु कलेजा खाने काम भन्दा पनि यसले गर्दैन क्या धेरै। बरु यो चोरलाई 6 करोडको घर बनाउनु भन्दा, गुड्डुमा बनाउनु भन्दा त बरु गरिब दुखी कोही कोही पीडित हुन्छन्, कोही मृगौला पीडित हुन्छन्, कोही विभिन्न रोगले थलिएका हुन्छन्, त्यस्तालाई र बरु कुनै दुर्गम ठाउँमा 6 करोडको मेडिकल स्वास्थ्य चौकी खोलिदिएपछि जनताले राम्रो उपचार पाउलान् र उनले विदेश गएपछि देशमा रेमिटेन्स भित्र्याउन्। यो चोर हरामी, यो कुकुर, यो अपराधी पापी राक्षसलाई यत्रो घर बनाइदिने पनि यो पैसा कहाँबाट आउँछन्? यो कुकुर हो, यो हरामी हो, यो आतङ्ककारी हो, प्रचण्ड दोस्रो रूप हो।